नेपाल सरकारले कुलमान घिसिङलाई पदमुक्त गरेछन्, तपाई के भन्नुहुन्छ?
अब यो बडा विचित्र छ कि थोरै समय बाँकी थियो कटवालको, सेनापतिबाट प्रचण्डले हटाए, अन्ततोगत्वा उनले नै प्रधानमन्त्रीबाट हात धुनु पर्यो। अब सायद मलाई जहाँसम्म लाग्छ यो प्रकरणले ओलीले पनि सायद हात धुनु पर्ला। त्यो छ जनताको अहिले चाहिँ नि माहौल त्यो छ।
माहौल होइन, हटाउनै पर्ने कारण के थियो होइन? अब उनले तपाईँको गल्ती गरेको भए अदालतले कारवाही गर्थ्यो होला होइन? सरकारले नै पदमुक्त गर्नुपर्ने कारण के थियो? त्यो पनि अब धेरै महिना पनि बाँकी थिएन उनको कार्यावधि।
यस्तो हो, कुनै पनि कर्मचारीलाई सरुवा बढुवा गर्ने अधिकार सरकारसँग हुन्छ। कुन कर्मचारीलाई राख्ने, कुनलाई चाहिँ अवकाश दिने होइन, त्यो चाहिँ सरकारले चाहिँ त्यो निर्णय गर्न सक्छ। तर जनताको चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यो लोड सेडिङ हट्यो, लोड सेडिङबाट मुक्त भयौँ भन्ने एउटा जुन छ नि त, त्यो हिसाबले कुलमान हाई हाई भएका हुन्। सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि तपाईँले जुन अदालत भन्नुभयो, अख्तियार भन्नुभयो होइन, यी नाम मात्रका भए कि कामका भएनन्। किनभने जनताको आक्रोश त्यसो, जनताको चाहिँ नि मैले चाहिँ सामाजिक सञ्जालमा आएका कुराहरू भने है। अब तपाईँ आफै विचार गर्नुहोस्, कुलमानजीको विषयमा चाहिँ के गर्नु पर्थ्यो चाहिँ तपाईँको चाहिँ सरकारले भने यिनलाई मात्र होइन कि यिनलाई अहिले नचलाउनु, चलाउनु जरुरी नै थिएन। यिनका जो आफन्त नातागोता जो जो छन् नि होइन, आउरे भाउरे हुन्छन् नि, त्यो सबैका हुन्छन्।
हुन्छ।
सम्पत्ति शुद्धिकरणमा चाहिँ राम्रोसँगले चाहिँ नि हुन त अब सम्पत्ति शुद्धिकरण पनि पङ्गु भएको छ। मैले चाहिँ नि तपाईँको चाहिँ नि पूर्व प्रधान सेनापति एकजना चाहिँ तपाईँको चाहिँ नि प्रतिलिपि शर्मा भन्ने व्यक्तिको बारेमा दिएका थिएँ आधार प्रमाणसहित। त्यो तपाईँको चाहिँ नि केही गरेकै छैन, उनीहरूलाई चाहिँ त्यो दायरामा ल्याउन नै यिनीहरूलाई चाहिँ नि सकस भयो। अब कुलमानको पनि प्रकरण त्यही हो। कुलमानको चाहिँ अब यिनी पनि चोखा हुन् म भन्दिनँ, फेरि राम्रोसँगले सम्पत्ति शुद्धिकरण चाहिँ आकर्षित गर्ने हो भनेदेखि कुलमानका परिवारहरू धेरै फस्छन्।
होइन सर, अब
र किन हटायो भन्ने कुरो सुन्नुहोस्। अब
चोखो चाहिँ को चाहिँ छ त यहाँनिर होइन?
चोखो त यिनीहरू कोही पनि छैनन्। सुन्नु न, मैले के भन्न खोजेँ भने जस्तो किन हटायो भन्ने कुरो त आयो नि त।
ओके।
कुलमानलाई नियुक्ति दिएको चाहिँ भनेको चाहिँ नि माओवादीकै सरकारले हो, जसले जतिसुकै जे भन्नु। र त्यही हिसाबले अहिले चाहिँ हामीले लोड सेडिङ हटायौँ, बिचरा जनता सोझा छन्। आइआई गरे सबै इलेक्सनमा पनि तपाईँको राम्रो चाहिँ मजबुत पकड बनायो नि त माओवादीले कुलमानलाई देखाएर। अब 720 मेगावाट अहिले निजी क्षेत्रबाट लगायतका चाहिँ तपाईँको क्षेत्रबाट उत्पादन भएको विद्युत कुलमानले राष्ट्रिय प्रसारण ग्रिड भन्छ कि त्यसलाई, त्यहाँ जोडेका छैनन्। भारतबाट चर्को मूल्यमा चाहिँ तपाईँको विद्युत आयात भएको त समाचार आइरहेकै छ। त्यसले चाहिँ लोड सेडिङ हटायौँ भन्ने कुरो भइरहेको छ। त्यो हिसाबले चाहिँ त्यो खेर गएको विद्युत कुलमानले किन चाहिँ पहल गरेनन्, यो पनि प्रश्न त उठ्यो नि त अब।
ठिक छ, म यसमा जोडिहालेँ।
र त्यसमा म तपाईँलाई भने र कति पनि चाहिँ तपाईँको चाहिँ पिपिए पिडिए गर्नुपर्ने हुन्छ कि त्यो विद्युत खरिद सम्झौता कतिले त अब डलरमै गरेका छन् होइन, नेपाली रुपियाँमा त सितिमिति गर्दैनन्। र त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ फोकटिया त कसैले गर्दैन, मोटो रकम लिने प्रचलन छ। अनि त्यो प्राप्त भएको चाहिँ नि मोटो रकम जुन छ त्यो रकम चाहिँ अब उनले त चाहिँ माओवादी नियुक्ति गरे हुनाले कुलमानले सोधै चाहिँ प्रचण्डप्रति आस्था र निष्ठा राख्नुपर्छ, प्राधिकरणलाई पनि आस्था र निष्ठा राख्ने होइन, कुलमानले प्रचण्डप्रति राख्नुपर्छ। र त्यो प्राप्त कमिसन जुन हुन्छ उनले चाहिँ नि त्यो हिस्सा बुझाउनै पर्छ, माओवादीलाई बुझाउनै पर्छ कि। अनि सरकारमा बस्ने काङ्ग्रेस र एमाले जो छन् माछो माछो भ्यागुतो भएको छन्। 84 व्यवस्था टिको भनेदेखि त 84 पनि आउँदैछ, चुनाव खर्च त चाहियो। अब के गर्ने? कुलमानले त माओवादीलाई मात्रै बस्यो, हामीलाई खोइ भन्ने भयो हुनाले तपाईँको के भइदियो भन्दाखेरि कुलमानलाई हटाएर अर्को चाहिँ शाक्यलाई राख्यो, जो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीका सालो पर्छ भन्ने पनि, साइनोमा पर्छ भन्ने पनि कुराहरू आए।
साइनोमा सालो। म अलिकति जोडिहालेँ। जस्तै यहाँले भारतबाट बिजुली ल्याइयो, लोड सेडिङ हटाइयो, जनतालाई चाहिँ एक प्रकारको भ्रम जस्तो पनि भयो, जनता पनि कुलमानले नै लोड सेडिङ हटाएको भनेर चाहिँ कुलमानको वाह वाह गर्न थाले जस्ता कुराहरू गर्नुभयो यहाँले। र निजी क्षेत्रबाट उत्पादित विद्युतहरू चाहिँ नेसनल ग्रिडमा नजोडिएको भन्ने कुराहरू गर्दाखेरि अब भारतबाट बिजुली ल्याएको कुरा कुनै नौलो कुरो होइन। कुलमान आउनुभन्दा अगाडि पनि सयौं चाहिँ महान देश बनेका छन् र उनीहरूको पालामा पनि भारतबाट बिजुली ल्याइएकै हो होइन, र ल्याइन्थ्यो नै, र कुलमान आउँदा पनि ल्याइयो होइन, ल्याइयो। र अहिले भारतबाट दिउँसो आउने बिजुली रोकियो पनि, राति आउने चाहिँ रोकियो। अब यसो हुँदाखेरि कुन चाहिँ नौलो कुरो हो र होइन? भारतबाट हिजोमा आएको थियो, आजमा आइरहेकै छ। हिजो फरक यति हो कि भारतबाट हिजो बिजुली आउँदाखेरि लोड सेडिङ अन्त्य भएन होइन, तर आज भारतबाट बिजुली आउँदाखेरि, विद्युत आउँदाखेरि लोड सेडिङ अन्त्य भयो। किन भन्दाखेरि यो कुशल व्यवस्थापक म्यानेजमेन्टको कारणले भयो, चुहाट रोकियो होइन। हरेक कुरो चाहिँ तपाईँको व्यवस्थापन गरिसकेपछि 18-20 घन्टासम्म लोड सेडिङ भएको तपाईँ हामीलाई अवगत छ, जागजाहेरै छ। तपाईँ हामीले मोबाइल चार्ज गर्न नपाएर कसैको सोलर छ भने घरमा ए मेरो एकछिन 5 मिनट हाल्दै हाल्दै चार्जमा होइन, कसैको इन्भर्टर छ ए मेरो एकछिन जोड्दै जोड्दै मेरो त अफै हुन लाग्यो फोन अफ भन्ने अवस्था थियो। कम्प्युटर खोल्न गाह्रो हुन्थ्यो, इन्भर्टर सक्नेले इन्भर्टर जोड्थे, ब्याट्री जोड्थे, सोलर राख्थे, के के गर्थे जोड्थे, नसक्नेको कम्प्युटर बन्दको बन्द हुन्थ्यो होइन। अनि तपाईँको कतिखेर बत्ती आउँछ र पानी तानौला, कतिखेर के बत्ती आउँछ र यसो गरौँला भन्ने त्यो जमाना थियो। 18-20 घन्टासम्म लोड सेडिङ भोगेको यो अवस्थामा होइन, अनि अर्बौं खर्बौं चाहिँ तपाईँको प्राधिकरण घाटामा रहेको अवस्थामा कुलमान आइसके पछाडि भारतबाटै बिजुली ल्याएर होस् या कहाँबाट होस् जनताले बिजुली निर्धक्क बाल्न पाए। अनि घाटामा रहेको प्राधिकरण नाफामा आयो। अनि तपाईँको बर्सातको समयमा, बर्खाको टाइममा भारतलाई बिजुली उल्टै बेच्न थालियो। यो प्रगति होइन होइन, उनी कुनै चोखो होइन। यहाँले भन्नुभयो मोह काट्नेले हात चाट्छ होइन, अलिअलि भयो होला के भयो होला, तर हात नचाड्ने को चाहिँ छ त यहाँनिर होइन? कुन चाहिँ चोखो छ त होइन? न त अहिले आउने चाहिँ कोही कर्मचारी कुनै चोखो होला, न त अगाडि चोखो होलान् होइन, कोही न कोही केही न केही भएकै होलान्। छानबिन गर्दै जाने, खोज्दै जाने हो भने, तर खोज्दै जाँदा पनि कुलमान चाहिँ केही गल्ती कमी कमजोरी गरे तापनि अथवा गरेकै भए तापनि हामी जनताले निर्धक्क साथ बिजुली बत्ती बाल्न पाएका छौँ, प्राधिकरणले नाफा पाएको छ। यो होइन त सत्यता?
प्राधिकरणले नाफा यसरी पायो, जस्तो कतिपय ठाउँबाट चाहिँ विद्युत चाहिँ तपाईँको बक्यौता महसुल छ नि, त्यो उठाउँदाखेरि त्यो कागजी बाघ भन्ने छ नि, कुनै कुनै चाहिँ म यहाँ त्यहाँ भन्ने हुन्छ, तर भित्र त भुत्लो बाघ केही हुँदैन नि। म चाहिँ कागजी बाघ भने जस्तै कागजमा विद्युत प्राधिकरणलाई चाहिँ फाइदामा देखाइएको छ। यति यति पैसा उठ्यो भने हामी यति अर्बमा चाहिँ नाफामा छौँ होइन, विगतदेखि चाहिँ घाटामा गएको प्राधिकरण यसरी चाहिँ नाफा, त्यो कागजी कुरो मात्रै हो, हामीले यसरी बुझ्नुपर्छ। र रह्यो कुरो तपाईँले चाहिँ इन्भर्टर छ पनि के छ, त्यहाँ चाहिँ 5 मिनट राखौँ पनि के, पानी तान्ने आदि यी व्यवहारिक कुराहरू भए। तर नेपाल विश्वको चाहिँ पहिलो जल विद्युतको चाहिँ तपाईँको उत्पादन हुने क्षमता भएको मुलुक हो। मान्छेले ब्राजिल भन्छन्, ब्राजिल पछाडि चाहिँ तपाईँको नेपाल भन्छन्, त्यो होइन नि त। हो, अमेजन नदी जुन छ ब्राजिलमा, पानीको स्रोत धेरै छ ब्राजिलमा पनि, नभएको होइन, तर विद्युत उत्पादनको निमित्त चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ विश्वको नम्बर 1 उत्कृष्ट देश हो कि। यो 73,000 मेगावाट भन्छन् नि, त्योभन्दा धेरै छ हामीसँग। तर हामीले के गर्यौँ त भन्दाखेरि जस्तो यहाँ नेपालकै चाहिँ व्यापारी व्यवसायी जुन छन् र नेपाली जनताकै चाहिँ पैसामा चाहिँ उत्पादन गरौँ न भन्दाखेरि चाहिँ त्यो हुँदैन। जस्तो अरुण थड्कै कुरा गर्नु होइन, नेपाली जनतालाई चाहिँ जहिले पनि तपाईँको दरिद्र बनाउने र विदेशी पोस्ने यो छँदैछ। तपाईँलाई म भनिदिन्छु, यहाँ चाहिँ नि प्रमाण माग्छ सरकारले भने अथवा कुलमानले मागे पनि म दिउँला। समाचार आयो तपाईँको चाहिँ भैरवा नाकाबाट छ नि 125 ट्रक, 125 ट्रक है, जम्मा 25 ट्रक होइन नि, इन्भर्टर चाहिँ तपाईँको चाहिँ त्यो नाकाबाट नेपाल भित्रियो भने पछाडि अब अहिले चाहिँ यो कस्तो छ भन्दाखेरि कुलमानलाई हटाउने बित्तिकै लोड सेडिङ हुने भयो मुलुक। अब अनि लोड सेडिङ भएपछि इन्भर्टर चाहिँ तपाईँको चाहिँ तस्करहरूले, व्यापारी भन्दा अब जनताले पनि मान्दैनन्, तस्करहरूको चाहिँ नि नियन्त्रणमा सरकार चल्यो र कुलमान हटाइयो। र त्यसको चाहिँ ताजा उदाहरण चाहिँ तपाईँको चाहिँ नि भैरवा नाकाबाट 125 ट्रक इन्भर्टर आयो भन्ने कुराहरू आइसक्यो।
ए, अब अलरेडी इन्भर्टर आइसक्यो।
भनेपछि अब चरम चाहिँ तपाईँको चाहिँ लोड सेडिङको अवस्था चाहिँ देखियो मुलुकमा। यो चाहिँ नि नियोजित रूपले उत्पादन भएको विद्युत चाहिँ नि तपाईँको चाहिँ नि सरकारले पनि कुलमानलाई भनेन, त्यो 720 मेगावाट नेसनल प्रसारण चाहिँ ग्रिडमा जोडौँ भनेर चाहिँ भन्या भए यो दुखै हुँदैन थियो जनतालाई। यिनीहरू त के छ भने दिन प्रति दिनमा होइन, छिन छिनमा जनतालाई चाहिँ तपाईँको दुःख कष्ट र पीडा मात्रै दिनका लागि गठन गरिएको यो सरकार हो, यो व्यवस्था हो र संविधान पनि त्यही हो।
जस्तै नै सर नि, म अलिकति जोड्न चाहेँ, हामीलाई थाहा छ हिजोको दिनमा एमाले र माओवादी केन्द्रको सत्ता साझेदारीमा सरकार चलेको थियो। पछिबाट के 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 भएको नि रातारात सत्ता समीकरण परिवर्तन गरेर तपाईँको एमाले र काङ्ग्रेसको सरकार बन्यो।
लेनदेन
त्यहाँ पनि तपाईँको धेरै कुराहरू आउँछ, फाइल खोल्न खोजिए पछाडि के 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 आतालिएर सरकार चेन्ज गरे के के भन्ने आरोप चाहिँ आउँछ। यो हो होइन, होइन। यद्यपि हामीलाई थाहा भएको कुरो तपाईँको एमाले र काङ्ग्रेसको सरकार बनिसके पछाडि यस्ता अलोकप्रिय निर्णयहरू धेरै भएका छन्। अब टाढा जानु पर्दैन, म एउटा उदाहरण दिएँ। पशुपति धर्मशालामा होइन, त्यहाँ वर्षको 51,000मा धर्मशाला चलाइरहेका मारवाडी सेवा समाज छन् होइन। र पछिबाट तत्कालीन संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री सुदन किराँतीको तदारुकतामा त्यसलाई त्यो सम्झौता खारेज गरेर, ए thank you, सम्झौता खारेज गरेर अब नयाँ सम्झौता गर्ने भन्ने कुरो गरिएको थियो। तर फेरि पछाडि तपाईँको सत्ता समीकरण चेन्ज गरिसके पछाडि अहिले फेरि अदालतको निर्णय चाहिँ के आयो भन्दाखेरि अब यो मारवाडी सेवा समितिले चलाउने तत्काल लागि यो केही नगर्ने भन्ने तरिकाको आयो। अब त्यहाँ कौडीको भाउमा त्यति धेरै धर्मशाला होइन, त्यति ठुलो धर्मशाला, त्यति नाफा कमाइरहेको धर्मशाला दिनुको उद्देश्य के थियो होइन? यो निर्णय अदालतको आदेश कसरी त्यस्तो आयो भन्ने पनि हुन्छ। हुन त हामी अदालतमा प्रश्न उठाएको होइनौँ होइन, उपलब्ध प्रमाण र होइन उपलब्ध कानुन र प्रमाणको आधारमा नै फैसला आउने हो होइन।
प्रश्न उठाउन चाहिँ पाइन्छ
यद्यपि यो एमाले र काङ्ग्रेसको सरकार बनिसके पछाडि त्यो निर्णय आयो। अनि अर्को तपाईँको कुलमान घिसिङ, जसले जेसुकै भने पनि हामी जनताले चाहिँ राहत पाएकै हो, हामीले फाइदा पाएकै हो होइन। यो राष्ट्रलाई घाटा लाउने के के गर्ने हात चार्ने त थुप्रै छन्।
होइन, निष्पक्ष बोल्नुपर्छ।
अब हजुर हजुर
मैले चाहिँ म यो कुरो चपाएर बोल्न जान्दिनँ होइन।
हजुर हजुर हजुर
कुलमानभन्दा अगाडिका एकजना के काफ्ले भन्ने एकजना थियो नि, जनताले अब यो कुरो भनौँ भनेदेखि गाली गरिहाल्छन् मलाई।
हो हजुर
राम्रै कमिसन खाएर उनीहरूले पनि त्यतिकै त गरेनन् होइन, ठ्याकठुक इन्डियाबाट ल्याएर ठ्याकठुक ठ्याकठुक पारेर सबै ठ्याक्क चाहिँ पारेको थियो। त्यसपछि कुलमानका ठाउँमा तपाईँलाई नियुक्ति गरे भए पनि लोड सेडिङ चाहिँ मुक्त नै हुन्थ्यो देश। भाग्योदय चिट्ठा चाहिँ कुलमानको थाप्लामा परेकै हो।
होइन सर, होइन, यसो यसो होइन, सुन्नु, म एउटा काटिहालेँ होइन, म होइन अनि त्यसपछि जोड्नु, अनि एकपल्ट त्यसपछि भन्नु होला।
अब सुन्नुहोस्, म त्यहाँ जाँदैछु। कुलमानको चाहिँ नि थाप्लोमा परेकै हो, भाग्यमानीको भूत कमारो भएकै हो। नत्र तपाईँले यसरी बुझ्नुपर्छ, लोड सेडिङ तपाईँको चाहिँ जुन छ नि, लोड सेडिङ मुक्त हुनको लागि विद्युत उत्पादन चाहियो अथवा आपूर्ति हुनु पर्यो।
होइन, एउटा कुरो होइन, मुकेश काफ्लेको कुरा गर्नु मैले होइन, काफ्लेजीको कुरा गर्नु नि यहाँले होइन, होइन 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 सुन होइन, तर नि
सुन्नु न, आपूर्ति नभइकन त हुँदैन नि। एकछिन एकछिन, मैले काफ्लेलाई चाहिँ के भने म काफ्लेको कार्यकर्ता पनि होइन। मैले के भनिरहेको छु भने विद्युतको लागि दुईटा कुरो हामीले बुझ्नै पर्छ। लोड सेडिङ कुनै पनि राष्ट्र मुक्त हुनु छ भने दुईटा कुरो, ऊर्जा त चाहियो, उत्पादन खोइ, उत्पादन भएको खेर गएको छ भनिरहेको छु मैले तपाईँलाई। र दोस्रो कुरो आपूर्ति। 36 रुपियाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि युनिट बराबर चाहिँ हामीले भुक्तानी गर्नुपर्छ भारतलाई, कुरा बुझ्नु भएन। अनि हामीले 3 रुपियाँमा चाहिँ निर्यात गरेका छौँ, त्यो जानकारहरू त्यही भन्छन्।
होइन सर, यसो यसरी बुझौँ न, होइन, त्यसपछि जोड्नु, त्यसपछि जोड्नु होइन, मैले यो कुरा
र तपाईँले धर्मशालाको कुरा यसो गरौँ न, यसो छ सुन्नु न, तपाईँले चाहिँ के छ भन्दाखेरि होइन, एउटा प्रश्न अर्को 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 जाँदाखेरि कुरो मागिन्छ।
होइन, म यो उदाहरण मात्रै दिएँ।
अब मैले चाहिँ धर्मशालाको विषयमा तपाईँलाई प्रश्न भन्छु, यो राज्यमा सेवा सुविधा लिने भनेको जनताले होइन भने के कुरा बुझ्नु भएन।
हजुर
व्यापारी व्यवसायी घरानाका चाहे उनीहरूले चाहिँ नि वैधानिक रूपले चाहिँ नि धन आर्जन गरून् या अवैधानिक रूपले, कुरा बुझ्नु भएन, हो उनीहरूको निमित्त मात्र हो के सरकार। अनि तपाईँ चाहिँ धर्मशालाको कुरा गर्नुहुन्छ, यहाँका चाहिँ सरकारलाई मात्रै किन गाली गर्नुहुन्छ? त्यहाँका चाहिँ तपाईँको चाहिँ जुन समितिमा सबैलाई भन्न मिल्दैन है, फेरि तपाईँको चाहिँ पशुपति नाथ हो होइन, गुठीका जग्गाहरू कति अपचलन भए, जानकी मन्दिरका गुठीका जग्गा कति अपचलन भए, यस्ता चाहिँ गुठीका जग्गाहरू अपचलन गर्नेहरू भनेका चाहिँ नि के छ भन्दाखेरि राज्यले नै संरक्षण गरेर राख्दै आउँछ उनीहरूलाई होइन। त्यो भए उनीहरूले त्यहाँबाट चाहिँ अपचलन गरिएका प्राप्त चाहिँ जुन हुन्छन् मोटो रकम, त्यो चाहिँ बाँडफाँड गरिन्छ।
हो, त्यो हिसाबले गर्दाखेरि धार्मिक क्षेत्र त अछुतो रहेन भनेदेखि जाबो चाहिँ प्राधिकरण
के हो र भनेको म अलिकति तपाईँको कुरामा आएँ।
के हो त्यो?
काफ्लेजीको कुरा गर्नुभयो, ठिक्क पारेको थियो, कुलमानले जस पायो भन्ने कुरा हो। तर कुलमानले हामीलाई याद छ त्यो समयमा दीपावलीको दिन होइन, झलमल निर्धक्क साथ जनताले बिजुली बालिरहेका थिए। तर काफ्लेजीको वक्तव्य के आयो भन्दाखेरि लोड सेडिङ अन्त्य भयो भने उहाँले यस्तै के समथिङ के गर्नुभएको थियो होइन।
होइन, यिनीहरूले के भन्छन् कसो भन्छन्तिर नलाग्नु।
सुन्नु, होइन म यथार्थतिर आउँदैछु। काफ्लेजीले भन्नुभएको थियो लोड सेडिङ अन्त्य हुँदै हुँदैन, यदि लोड सेडिङ अन्त्य भयो भने म यो गर्छु त्यो गर्छु भनेर के के भन्नुभएको थियो होइन।
होइन, यसो छ समस्या के हो भने यिनीहरूले भनेको भोग्ने हो
सुन्नु न, उहाँले उहाँले काम गरेर ठिक्क भारतबाट बिजुलीलाई ठिक्क पारेर लोड सेडिङ अन्त्य गर्न लागेको थियो भने काफ्लेजीको वक्तव्य किन त्यसरी आउँथ्यो होइन।
होइन।
अर्को
यिनी हटे पछाडि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने हताश मानसिकताको उपज हो त्यो।
कुरो भन्दैछु, तपाईँको भारतबाट महँगो रूपमा बिजुली आयात गरेर हामी सस्तोमा बेचिरहेको छौँ भन्ने कुरो। भारतले त्यतिकै न्यु खोजिरहेको हामीलाई सर्वविदितै छ। अन्य देशको लगानीको बिजुली किन्दै नकिन्ने, भारतको आफ्नो लगानीको मात्रै बिजुली किन्ने भन्ने न्यु खोजिरहेको अवस्थामा हामीले खेर जानुभन्दा बरु केही रकममा आओस् भनेर बिजुली बेच्ने हो होइन। भारतले उसले आफ्नो लगानीको बाहेक विद्युत किन्दै नकिन्ने त्यतिकै खेर जाने भयो नि त बर्खाको बिजुली त भन्दा पनि थोरै रकममा भयो भने बेचे बापत प्राधिकरण आज नाफामा छ होइन।
यो कुतर्क भयो तपाईँको।
भन्नुहोस् ल।
यो किन कुतर्क भयो भन्नुहुन्छ भने जस्तो सुखायाम र बर्खायाम भनिन्छ होइन। बर्खायाममा चाहिँ तपाईँको चाहिँ उत्पादन भएको विद्युत थोरै रकममा भए पनि बिक्री गरौँ भन्ने, जस्तो काफ्लेको चाहिँ तपाईँको नियुक्ति सँगसँगै तपाईँलाई थाहा छ अहिले पनि केपी शर्मा ओली प्रधानमन्त्री, त्यो बेला पनि ओली नै प्रधानमन्त्री थिए नि त होइन। यिनले त्यो ढल्केबर मुजफ्फरपुर चाहिँ त्यो प्रसारण लाइन जुन छ नि त्यसमा 56 करोड चाहिँ राज्यलाई चाहिँ स्वाहा बनाएका छन्। यो तपाईँलाई कतिको थाहा छ? जस्तो 6-6 महिनामा चाहिँ त्यो आदान प्रदान हुन्छ नि त विद्युत, अनि पुरै चाहिँ वर्षभरिको भाडा चाहिँ भारतलाई बुझाउने भन्नेमा चाहिँ सम्झौता गरेका छन्। अनि यस्ता डाकाहरू चाहिँ राज्य सत्तामा बसेका छन्। कुरा बुझ्नु भएन? अब मैले बारम्बार चाहिँ उठाएको प्रश्न के हो भने 720 मेगावाट जुन चाहिँ उत्पादन चाहिँ भइरहेको छ नि, हो त्यो नेसनल प्रसारण ग्रिडमा किन जोड्ने जमर्को गरेनन् अहिलेसम्म? नम्बर 1। नम्बर 2, तपाईँले चाहिँ जुन कुरो भनिराख्नु भएको छ बर्खायाममा चाहिँ त्यो 3 रुपियाँमा भए पनि आयो भन्नु पनि त्यो होइन नि।
के छ त?
जस्तो अर्बौंको चाहिँ हामीले ग्यास आयात गरिरहेका छौँ, यो मान्नुहुन्छ? भनेपछि जनतालाई तपाईँको चाहिँ के छ भन्दाखेरि 2 रुपियाँ युनिटमा अथवा 1 रुपियाँ युनिटमा होइन घरायसी प्रयोजनको लागि जनतालाई त सेवा दिन्छौँ भनेर आयो नि त शासन सत्तामा। दिया भए के हुन्थ्यो? ग्यास बाल्नु पर्थ्यो। हामीले त विद्युतबाट, र एउटा कुरो के बुझौँ भने संसारका कुनै पनि राष्ट्र होइन, संसारका कुनै पनि राष्ट्र विद्युत चाहिँ बेचेर धनी भएको एउटा मात्रै देश देखाउनु त।
होइन यसो हुन्छ नि, होइन तत्कालीन अवस्थामा कुलमान घिसिङले भन्नुभएको थियो, कुलमान घिसिङले भन्नुभएको थियो विद्युतबाट होइन इन्डक्सन चुल्हा चलाउनुहोस्, निर्धक्क भएर बिजुली बाल्नुहोस्, कति खपत गर्नुहुन्छ गर्नुहोस् भनेर कुलमानले तत्कालीन अवस्थामा भनेको हो नि।
अनि यसो छ नि त, इन्डक्सन चुलो पनि यिनीहरूले कम एकदम चाहिँ कम गुणस्तरको आयात गर्छन्, ती चाहिँ लुटिहाल्छन् जनतालाई। समस्या त्यो छ नि त
होइन, त्यो त प्राधिकरणको गल्ती होइन नि इन्डक्सन चुल्हा।
होइन, प्राधिकरणको पनि गल्ती हो। जस्तो नेसनल ट्रेडिङ लिमिटेड भन्ने चाहिँ थियो, यिनीहरू त पोलेर खाइहाले। तर राज्यले नि के गर्नु पर्यो भनेदेखि जस्तो चाहिँ टेन्डर आह्वान गरेर जस्तो चाहिँ उच्च गुणस्तरका इन्डक्सन चुलो चाहिँ राज्यले चाहिँ ल्याएर ल है जनता हो हामीले चाहिँ ल्याएछौँ ल है वितरण गर्न सक्दैन। मैले त्यो भनिरहेको छु, विद्युत बेचेर संसारमा कुनै पनि राष्ट्र धनी भएका छैनन्, यो कुरो चाहिँ कन्फर्म हो।
होइन, अहिले तपाईँको धेरै यी विभागहरू चाहिँ घाटामा गइरहेको अवस्थामा होइन, विद्युत प्राधिकरण नाफामा आयो, आल निगम पनि केही
तपाईँले चाहिँ होइन, तपाईँले यो विद्युत प्राधिकरणको राम्रोसँगले चाहिँ तपाईँको अडिट गर्ने हो भने विद्युत प्राधिकरण अहिले पनि घाटामा छ। यति पैसा फलाना फलानाबाट चाहिँ असुल गर्छु भनेर कागजमा चाहिँ फाइदा देखाएर चाहिँ प्राधिकरण चल्दैन, बाँच्दैन प्राधिकरण। तपाईँलाई म भनिदिन्छु, कहिलेकाहीँ तपाईँ हिँड्दाखेरि चाहिँ नि बाटोमा चाहिँ ट्रान्सफर्मर तारहरू यो चाहिँ बलिराखेको देख्नुहुन्छ कहिलेकाहीँ एकाल दुकाल
भनेपछि यी तपाईँको लेखाहरू तपाईँको गलत हुन्, आएका समाचार झुटा हुन्, प्राधिकरण घाटामा छ।
होइन। ल तपाईँलाई मै दिउँला अडानबाट चाहिँ तपाईँको चाहिँ म 3जना चाहिँ अडिटर म दिउँला अनुरोध गरेर होइन, ल सत्य तथ्य निकालौँ त छाँगाबाट खस्नुहुन्छ। प्राधिकरणको चाहिँ त्यो अवस्था छ। तपाईँलाई मैले भन्दै थिएँ त्यो जुन ट्रान्सफर्मरहरू जलिराखेको देख्नुहुन्छ नि, जस्तो सुडानको डार्फरमा चाहिँ जुन घोटाला भएर चाहिँ तत्कालीन गृहमन्त्री कृष्ण सिटौला प्रहरी तिमीहरू कारवाहीमा परे कर्मचारीहरू होइन, मन्त्री परेन नि, सुडानको ट्रान्सफर्मर कमर्सल चाहिँ तपाईँको चाहिँ कामै नलाग्ने त्यहाँ चाहिँ सामग्री प्रयोग गरियो। रसियामा पनि चाहिँ त्यो कबाडमा चाहिँ फालेको उठाएर ल्याएका हुन् कि यिनीहरूले। अब कुलमानको समयमा जति पनि तपाईँको चाहिँ नि यो ट्रान्सफर्मरहरू आछन् नि, ट्रान्सफर्मर बिना त चाहिँ त्यो विद्युत चाहिँ तपाईँको चाहिँ हुँदैन होइन। अहिले पनि ल चेक जाँच गरौँ, अख्तियार दुरुपयोग अनुसन्धान यदि जिउँदो छ मुलुकमा भने त्यो वायर जुन हुन्छ नि त्यो तामाकै हुनुपर्छ कि वायर, सिल्भरको त हुन्छ नि सिल्भर हो, त्यो प्रयोग गरिएको छ। हो त्यो किसिमको चाहिँ कम गुणस्तरको ल्याएर कमिसन कसले घिचे, घिच्नेहरू नि जानुन्। र कुलमानलाई अहिले पनि चाहिँ त्यो खास के हो कुरो भनेर चाहिँ तपाईँको चाहिँ उधोमुन्टो पारेर पैतालामा चाहिँ छडी लाएर चाहिँ बयान लिने हो भने नि यी सबै सत्य त ओकल्छन्। कुलमानले के कुरो गरे, बेकुफ सम्झ्यायो हामीलाई। यत्रो चाहिँ अथाह चाहिँ तपाईँको चाहिँ विद्युतको चाहिँ सम्भावना भएको मुलुकमा हामी लोडसेडिङमा बस्नुपर्ने, हामी अँध्यारोमा बस्नुपर्ने। ए हामीले चाहिँ तपाईँको चाहिँ अर्बौंका अर्बौं खर्बौंका खर्बौं चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ बाह्य राष्ट्रलाई बुझाएर ग्यासबाट चाहिँ हामीले बाल्नुपर्ने के हो यो? जनताले आफ्नो अधिकार नबुझेको मात्रै हो। त्यो भए हुनाले अलिकति कसैले केही गर्यो कि कसैका बारेमा भयो कि कुलमानको चाहिँ बाउको चाहिँ सम्पत्ति बेचेर चाहिँ तपाईँको चाहिँ हराभरा बनाएको हो र लोडसेडिङ मुक्त गरे हो र होइन नि। त्यो जनताकै पैसा हो, जनताकै चाहिँ तपाईँको चाहिँ सबै जनताको हो यो राष्ट्र भनेको, र राष्ट्रकै निकाय भनेको जनताका लागि हो। तर त्यो त भइदिएन। जनताले आफ्नो चाहिँ अधिकार नबुझेको कारणले गर्दाखेरि जहिले चाहिँ हाम्रो अवस्था दयनीय भयो। कसैले चाहिँ जस दिनुपर्ने जरुरी छैन। अहिले पनि म भन्छु 720 मेगावाट खेर गएको छ, खोलामा बगेको छ, प्रसारणमा जोड्ने कि नजोड्ने अहम प्रश्न चाहिँ यो हो नि त।
ठिक छ, अब हामी कन्क्लुजन जाउँ त। अब तपाईँको बर्खास्त भए कुलमान घिसिङ अथवा कार्यालयमा परे, अब के होला त? अब जनताहरू आन्दोलित हुन्छन् भन्छन्, अब यहाँले अघि भन्नुभयो सत्ता र सरकार ढल्ने सम्भावना पनि देखिन्छ भन्नुभयो, अब के होला? के सडकबाट आन्दोलन होला अनि सरकार ढल्ला? तपाईँको पूर्व अनुमान के छ?
मेरो करिब 5-6 महिना अगाडि एउटा स्ट्याटस हालेको थिएँ मैले, तिनवटा है रछाने भनेको यानि कि सहकारी ठगमा प्रमाणित भइसकेका छैन,
आरोपित।
अर्ध प्रमाणित है, बालेन मेयर र कुलमान घिसिङ यी तिनटैलाई चलाउने र एउटाको बहानामा यहाँ ठुलो उथल पुथल चाहिँ नि हुन्छ है भनेर मैले त्यो बेला हालेको थिएँ। बालेनको पनि स्ट्याटस आयो हिजो, टुकुचामा गाडी दिन्छु भनेको छ, अब बालेनमाथि पनि आक्रमण होला, अनि जनताले त सहेर बस्दैन। यो चाहिँ आफ्नो खाल्डो आफै खनेर आयो उनीहरूले,
केही न केही हुन्छ।
केही न केही हुन्छ, भएरै छाड्छ।
हस्, thank you sir.
धन्यवाद सर।